विकासको बाटो कोर्न भनेर उपस्थित हुनुभएको छ विभिन्न दलका पार्टीका नेताज्यूहरू। उहाँहरूका धेरै कुरा सुनियो, कतिपय कुरा खुसी पनि लागिरहेछ। हामी जनता एउटा भोटरको तर्फबाट यो देशलाई कुन मुडतिर लैजाने हो, जसले जितेर जानुहुन्छ उहाँहरूले यो देशको दिशा कोर्ने जरुरी छ। र मैले आज यहाँ सबै दलहरू देख्दै गर्दा नेपाली काङ्ग्रेसको माननीय जुन उठ्न आउनुभएको उहाँलाई देख्न सकिनँ, यो के हो यो मलाई थाहा भएन। र यो देश नरहिकन हामी कोही पनि रहन सक्दैनौँ। हिन्दूको विषयमा हिन्दू राष्ट्र हुनपर्छ भन्ने विषयमा एकजना राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारले भन्नुभएको थियो, महिलाहरू सर्व सानो दल सानोदेखि माथिसम्म जुन जनतालाई दिन पर्ने सुशासन हो त्यो सबैले गर्छु भन्दै 17 सालदेखि अहिले यहाँसम्म आइरहनु भएको छ। 17 साल, 42 साल, 62 सालमा धेरै आन्दोलनहरू भए, धेरै नेताहरूले जितेर जानुभयो, तर हाम्रो देश उँभो गति लाउने भन्दा उँभो तल गति लगाइरहेको हामी नागरिकले भोगिरहेका छौँ। सम्पूर्ण महिलाहरूलाई पनि न्याय हुने गरी यो देशलाई सही मार्गमा कोर्ने गरी हजुरहरू अगाडि बढ्नुहोस्। जो बन्नुहुन्छ, जो नेता बन्नुहुन्छ, जनताले उहाँहरूलाई नै मान्य गर्नुपर्ने हुन्छ। जनताको विचारलाई मध्यनजर गर्दै र एउटा मात्रै कुरा मैले के भन्न चाहन्छु भने यो स्याङ्जा क्षेत्र नम्बर 2बाट यहाँबाट पोखरा नपुग्दै धेरै जनताको मृत्यु भइरहेको छ। सबैले छातीमा हात राखेर सबभन्दा पहिला यहाँ आइसियुमा राख्ने बिरामीको हस्पिटल तयार गर्छु भन्नुहोस्। पहिला बाँचौँ त्यसपछि बचाऊँ भन्ने अभियानका साथ हजुरहरूसित बिदा हुन्छु। मेरो नाम शोभा गैरी हो। हस्, जय राष्ट्रवाद।